हेलो अनि नमस्कार साथीहरू, तपाईहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। तपाईहरूले यो मेरो भिडियो फर्स्ट टाइम हेर्दै र सुन्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ विपिन श्रेष्ठ हो र म यो च्यानलमा सत्य घटना र रियल क्राइम स्टोरीहरू सुनाउने गर्छु। अनि आज चाहिँ यो एपिसोड नम्बर 5 हो र आजको कथाको शीर्षक रहेको छ पाल्पा मिसन अस्पतालको सुत्न आउने भूत। यो कथा सुशीला श्रेष्ठजीले लेख्नु भएको रहेछ र उहाँलाई यो कथा भुक्तभोगी मान्छेले नै सुनाउनु भएको रहेछ। हुन्छ साथीहरू, अब ढिला नगरी कथातिर लागौं। उपचार सेवा अम्बिकालाई खुबै मन पर्थ्यो, त्यसैले एसएलसी पछि उनले स्टाफ नर्स गरिन्। तानसेन स्थित मिसन हस्पिटलको नर्सिङ कलेजमा पढेको हुनाले पढाइपछि उनले काम पनि मिसन अस्पतालमै गर्न थालिन्। घर सहर बाहिर भएकोले उनी डेरामा बस्दै आएकी थिइन्। अस्पतालको स्टाफ कोठा खाली भएपछि पाऊँ भनी उनले अस्पतालमा निवेदन दिइराखेकी थिइन्। अस्पतालमा काम गर्न थालेको निकै दिनपछि उनले स्टाफ कोठा पाइन्। खुसी हुँदै उनी कोठामा सरिन्। त्यो दिन पहिलो दिन थियो। राति 8 बजेसम्मको ड्युटी गरेर उनी आफ्नो नयाँ कोठामा आइन्। खाना बनाएर खाइन्, सबै धन्दा सिध्याइन्। एउटा मासिक पत्रिका हातमा लिएर उनी ओछ्यानमा पल्टिन्। पत्रिकामा एउटा चाख लाग्ने लेख पढ्दै थिइन्। कोठाको ढोका बिस्तारै खोलियो र एकजना महिला भित्र पसिन्। अम्बिकाको अगाडि खाटसँगै टाँसिएर उभिइन् र अम्बिकालाई एक टकले हेरेको हेरै गर्न थालिन्। अम्बिकाले उनलाई चिनिनन्। लुङ्गीमाथि टी-सर्ट लगाएकी, कपाल लामो सलक्क बाँटेकी मोटी मोटी गोरी अम्बिकाले चिन्न खोजिन्, तर उनले देखेको जस्तो पनि लागेन। के बोल्नु भनी सोच्दा सोच्दै उनको एकटकको हेराई अम्बिकालाई अस्वाभाविक लाग्यो। अम्बिका बोल्न सकिनन्। दुवैमा हेराहेर गरेको गरे भयो। अम्बिकाले सोचिन्, कुनै दिमागी हालत ठिक नभएको सिस्टर होला, उनीसँग बोल्नु ठिक हुँदैन भन्ने सोच्दै पत्रिका नै हेर्न ठिक ठानिन्। आँखा पत्रिकामा राखिन्। मनमा धेरै खुल्दुली र त्रास पनि बढ्न थाल्यो। धेरै बेर भइसक्यो, जस्ताको त्यस्तै उभिएर हेरेको हेरै थिइन्। अब के गर्ने हो यो बहुलाहीले भन्ने डरले मुटुको ढुकढुकी बढ्दै थियो। के गरौँ कसो गरौँ लाग्दै थियो। त्यत्तिकैमा उनी गायब भइसकेछिन्। कतिखेर कताबाट गइन् भन्ने कुरा उनले थाहै पाइनन्। ढोकामा हेरिन्, ढोका त बन्दै थियो। त्यो रातभरि अम्बिकालाई निद लागेन। भोलिपल्ट उठेर सँगैको कोठामा बस्ने मञ्जरीलाई रातको कुरा सुनाइन्। वरिपरिका सबै साथीहरू पनि भेला भए। अम्बिकाले राति आउने दिदीको हुलिया बताउने बित्तिकै खगीले भनिन्, आम्मै, त्यो त सरिता दिदी हो। पहिला यही कोठामा बस्थिन्। बिहे भएपछि यो कोठा छाडेकी हुन्। बिहे भएको एक वर्ष पनि नबित्दै मोटरसाइकल दुर्घटनामा परी बितेकी हुन्। मरेको पनि वर्ष दिन लागिसक्यो। सबै साथीहरूले अम्बिकालाई सिरानी मुनि फलामको छुरी राखेर सुत्ने सल्लाह दिए। दिउँसो फलामको छुरी किन्न जाने विचार गरिन् अम्बिकाले। हस्पिटलको त्यो क्वार्टरमा त सबैले सिरानी मुनि फलामको हतियार राखेर मात्र सुत्ने गरेको कुरा बताउँदै एक दिन सिरानी मुनि छुरी नराख्दा आफूसँग भूत सुत्न आएको कुरा बताइन् मीराले। त्यो क्वार्टरमा बस्ने नर्सहरू प्राय सबैलाई भूतको अनुभव थियो। भूतले जगल्टाउने, धकेल्ने, ढोका खोल्ने, बन्द गर्ने, बढार्ने र भाँडाकुँडा चलाउने त उनीहरूको लागि सामान्य थियो। त्यसबेला मीराले पनि आफूमा बितेको घटना सुनाइहालिन्। त्यो दिन खगीको कोठामा बस्ने अर्को साथी घर गएकी थिइन्।
खगीले मीरालाई आफ्नो कोठामा खान र सुत्नको लागि आग्रह गरिन्। मीराले पनि स्वीकारिन्। साथीहरू एक आपसमा सँगै खाने र सँगै कोठामा सुत्ने चलन त्यहाँ निकै चल्थ्यो। मीरा र खगीले मिठो मिठो खाना बनाए, खाए र राति धेरै बेरसम्म गफगाफ गरेपछि सुते। खगी आफ्नै खाटमा सुतिन्। मीरा खगीको खाटको ठिक अगाडि अर्को साथीको खाटमा सुतिन्। मीरा यसो तन्द्रामा मात्र पुगेकी थिइन्, ढोका खोलेको आवाज सुनियो। आँखा खोलेर हेरिन्, एउटा मोटो भुस्तिग्रे हाफ प्यान्ट लगाएको लोग्ने मान्छे पस्यो। छेउमै ढस्स बस्यो। मीराको हंसले ठाउँ छोड्यो। चल्न छटपटाउन सकिनन्। सास रोकिएला झैँ भयो, मूर्छा पर्ला झैँ भयो। झन उत बिस्तारै खाटको कुनातिर सुत्न पो आयो। मीरालाई चिसो अनुभव भयो। कुनातिर सुत्न आएको उनले चाल पाइन्। खाट ठूलो थियो। मीरा दुब्ली र छेउतिर ढल्केकी हुनाले पछाडि ठाउँ थियो। त्यो त्यही ढसक्क सुत्यो। मीराले ओढिराखेको सिरक तानिन्। अब भने मीरा पुरै होसमा थिइन्। खगीलाई बोलाउन खोजिन्, हात तन्क्याएर उठाउन खोजिन्, तर सकिनन्। बोली पनि फुटेन, हात पनि उठेन। अब मरिने भइयो भन्ने लाग्यो र भगवान गुहार्न पुगिन्। उनलाई भगवानप्रति पुरा विश्वास र आस्था थियो। पूजापाठ व्रत निकै गर्ने गर्थिन्। दुई हात जोडेर छातीमा राखिन् र जाने जति सबै भगवानहरूको नाम जप्न थालिन्। हे भगवान, मेरो रक्षा गर, यो आत्मालाई भगाइदेऊ भनी आराधना गरिन्। मीरालाई पुरा विश्वास थियो त्यो भूत नै हो भनेर। उनले भूतको सामना धेरैचोटि गरिसकेकी थिइन्। आपत विपत्तिको रक्षक भगवान हुन् भन्नेमा पनि उनी विश्वस्त थिइन्। भगवानहरूको नाम धेरैचोटि जपेको जपै गरिन्। आखिरमा करिब आधा घण्टापछि भूत ओछ्यानबाट उठ्यो र खाटमाथितिर भएको झ्यालबाट बाहिर गयो। बल्ल उनी बोल्न चल्न सक्ने भइन्। उठेर बत्ती बालिन्। शरीर खलखल पसिनाले भिजेको थियो। पसिना पुछिन् र सिरानी मुनि हेरिन्, त्यहाँ छुरी थिएन। खगी मस्त निदाइराखेकी थिइन्। भान्सामा गएर पानी पिइन्, छुरी ल्याएर सिरानी मुनि राखिन् र सुतिन्। भोलिपल्ट खगीले त्यही भूत आफूसँग पनि त्यसरी नै खाटमा सुत्न आएको कुरा बताइन्। यो घटना करिब 10 वर्ष पहिलाको हो, जुन बेला यो घटनाको पात्र यो पंक्तिकारीकी बहिनी मीरा पाटन अस्पतालमा काम गर्थिन्। हुन्छ साथीहरू, आजलाई कथा यति मात्र। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र कुनै सल्लाह सुझाव छ भने त्यो पनि लेखिदिनुहोला र कथा राम्रो लागेमा सेयर, कमेन्ट, लाइक गर्न नभुल्नुहोला। अनि अझै यस्तै कथाहरू सुन्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। हस्त साथीहरू, नमस्कार।